अहिले म रौतहट जिल्लाको गरुडा बजारमा छु र गत साउन 31 गते सच नर्सरीमा काम गर्ने निरञ्जन रामको हत्या भएको अभियोगमा पक्राउ परेका विजय रामको प्रहरीको चरम यातनाबाट मृत्यु भएको भनेर यहाँका बासिन्दाहरू दैनिक जस्तो आन्दोलनमा छ। सोही क्रममा यहाँ पनि प्रदर्शन भएको छ र हिजो भएको प्रदर्शनमा यहाँ झडप पनि भएको थियो र सो झडपमा परेर केही व्यक्तिहरू पनि घाइते भएका थिए भने प्रहरीले सामान्य बल प्रयोग गर्ने र अश्रु ग्यास पनि प्रयोग गर्नेछ।
हमर रोप ये है कि हमर बेटा के मार दिले ना, बेटा मारला के बाद में अब हमरा कोई कमा के खियावे वाला न है, कोई अवस्था न है। गैर आदमी खून करी तो ओकरा हथकड़ी लागे ही ना। अगर ए राजा के राजगद्दी में खून कलै तो ओकरो हथकड़ी लागे के चाही।
वो हत्यारा के अगर जो मन के यहाँ के आके वहाँ नियंत्रण में राखो, उसके बाद जौन हमनी के निर्दोष है जो वहाँ में है वो निर्दोष के खारिज करो। तकरा बाद में कथी बा एक और मांग बा कथी जौन हमनी के जो मुद्दा है वो मुद्दा हमनी के दर्ता करो। ये तीन गो मांग हमनी के।
हाम्रो माग भनेको दोषीलाई कारबाही हुनु पर्यो। सरकारले अहिलेसम्म दलितमाथि गरिरहेको अन्याय अत्याचारको घोर भर्सना गर्दछु र साथै यो दमन शोषण र हत्या हिंसा बन्द गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
घटनाका प्रतिवादी वादी पक्ष, थुनामा रहेका व्यक्तिहरू र पीडितका परिवारसँग भेट्ने, बुझ्ने र सो समयमा जिल्लामा रहेका प्रहरी कर्मचारी, जिम्मेवार पदाधिकारी र संलग्न भनिएका कर्मचारीहरूसँग भेट्ने बुझ्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। यो प्रारम्भिक चरण मात्रै हो, त्यसकारण चाहिँ यसको निष्कर्ष आउन चाहिँ अलिकति टाइम लाग्छ।
विजय रामलाई एसपी र डीएसपीको संलग्नतामा र केही प्रहरीहरूको संलग्नतामा चरम यातना दिएर यहाँसम्म करेन्ट लगाएर लाठी र बुटले हानेर उसको किडनी नै फेल हुने गरी चाहिँ त्यो टर्चर दिएर हत्या जुन गरियो त्यो हत्याको विरुद्धमा यो चाहिँ आन्दोलन र यो अनसन छ। र हाम्रो माग के हो भन्दाखेरि निरञ्जन रामको हत्यामा संलग्न एसपी डीएसपी लगायतको प्रहरीहरूलाई बर्खास्त गरी कानुनी कारबाही गरियोस्।
गृह मन्त्रालयले छानबिन समिति पनि गठन भएको छ र सो छानबिन समितिले पनि यस घटनामा छानबिन गरिरहेको छ। तर पनि यसमा चाहिँ सन्तुष्ट नभएको र कारबाहीमा प्रहरीहरूलाई दोषी जो प्रहरीहरू थिए उनीहरू चाहिँ उम्किने हो कि भन्ने त्रास चाहिँ सङ्घर्ष समिति र दलित अगुवाहरूलाई रहेको छ र त्यसलाई नै निरन्तरता दिन प्रत्येक दिन यसरी सङ्घर्ष कार्यक्रम घोषणा गरेर भएको छ र यसलाई चाहिँ नेपाल सरकारले तत्कालै समाधान गरेर यसलाई समाधान गर्नुपर्नेमा स्थानीयको माग रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।